एभ्रिवन, आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी क्लास 12 इकोनोमिक्सको एकदमै धेरै इम्पोर्टेन्ट टपिक लिएर आइसकेका छौँ। त्यो टपिक रहेको छ top 100 question and answer for Nepali medium student है। हामी चाहिँ अर्थशास्त्रको चाहिँ 100वटा क्वेसन चाहिँ जुन चाहिँ समाधान सहित चाहिँ हामी छलफल गर्न गइराखेका छौँ। यदि तपाईँ नेपाली माध्यमको विद्यार्थी हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ यो भिडियो रहेको छ। अनि तपाईँ चाहिँ यदि इङ्ग्लिस मिडियमको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ मैले 100वटा क्वेसन चाहिँ छलफल गरेर भिडियो बनाइसकेको छु। मैले त्यो 100वटा क्वेसन चाहिँ पार्ट 1, पार्ट 2 र पार्ट 3 भन्ने भिडियो बनाइदिइसकेको छु। सो तपाईँहरूले त्यो भिडियो हेर्नुभयो भने चाहिँ मजाले ए प्लस चाहिँ इक्जाममा लिन सक्नुहुन्छ। अनि तपाईँ नेपाली मिडियमको विद्यार्थीको लागि चाहिँ आजको यो भिडियो रहेको छ है। तपाईँहरूको चाहिँ एकदमै धेरै डिमान्ड आइराखेको थियो, सर हामीले पनि चाहियो नेपालीबाट समाधान चाहियो, समाधान चाहियो भनिराख्नु भएको थियो। सो तपाईँहरूको त्यही कुरालाई मध्यनजर गर्दै आजको यस भिडियोमा चाहिँ हामी छलफल गर्न गइराखेका छौँ है। अनि यो विषयवस्तुहरूले चाहिँ हामीले चाहिँ तीनवटा भागमा चाहिँ डिभाइड गरेर चाहिँ भिडियो बनाउने छौँ। अनि आजको यस भिडियोमा चाहिँ हामी भेरी सर्ट एन्सर क्वेसन जुन 50वटा रहेको छ नि त्यसको बारेमा छलफल गर्नेछौँ। अनि आगामी आउने भिडियोमा चाहिँ सर्ट एन्सर क्वेसन र लङ एन्सर क्वेसनको बारेमा पनि छिट्टै नै भिडियो चाहिँ लिने नै छौँ है। किनभने चाहिँ एकैचोटि सबै विषयवस्तु एउटै भिडियोमा बनाउने पनि भिडियो एकदमै धेरै लामो हुन सक्छ। त्यसैले आजको भिडियोमा चाहिँ हामी भेरी सर्ट एन्सर क्वेसन मात्रै छलफल गर्न गइराखेका छौँ है। सो अब चाहिँ हामी कति पनि ढिला नगरेर मुख्य विषयवस्तुतर्फ नै गइहालौँ। ल, आज हामीले भेरी सर्ट एन्सर क्वेसन चाहिँ छलफल गर्न गइराखेका छौँ। प्रश्न नम्बर 1 मा हेरिहालौँ। प्रश्न नम्बर 1 मा चाहिँ के भनेको छ भने चाहिँ दुर्लभता भनेको के हो भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ दुर्लभताले त्यस्तो अवस्थाले जनाउँछ जहाँ मानवीय आवश्यकता पूरा गर्नका लागि आवश्यक साधन स्रोत अपर्याप्त हुन्छन् है। अब दुर्लभता अथवा स्कार्सिटी भनेको चाहिँ एउटा यस्तो अवस्था रहेछ जहाँ चाहिँ मानवीय आवश्यकता पूरा गर्नका लागि चाहिँ आवश्यक साधन स्रोत चाहिँ अपर्याप्त हुने अवस्थालाई नै हामीले दुर्लभता भन्न सक्छौँ। सो हामीले प्रश्न नम्बर 1 मा यसरी दुर्लभता भनेको के हो भनेर सोध्न सक्छ एक अङ्कमा। यसरी टक्क एन्सर लेख्नुभयो भने चाहिँ एक अङ्क सजिलै रूपमा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी प्रश्न नम्बर 2 मा हेर्दा चाहिँ अवसर लागत भन्नाले के बुझिन्छ भनेर प्रश्नले सोधेको छ। कुनै आर्थिक निर्णय गर्दा त्यागिएको अर्को उत्तम विकल्पलाई अवसर लागत भनिन्छ। अब कुनै पनि आर्थिक निर्णय अथवा इकोनोमिक डिसिजन लिँदा चाहिँ त्यो एउटा कुनै डिसिजनले चाहिँ त्यागिन्छ भने चाहिँ अथवा कुनै निर्णयले चाहिँ त्यागिन्छ भने चाहिँ त्यागिएको एउटा उत्तम विकल्पले नै हामीले चाहिँ अवसर लागत भनेर बुझ्न सक्छौँ। यसलाई चाहिँ म तपाईँलाई एउटा सिम्पल इक्जाम्पलको रूपबाट चाहिँ बुझाउन चाहन्छु है। तपाईँसँग चाहिँ दुईवटा अप्सन छ। तपाईँ पढेपछि इन्सपेक्टर हुनुहुन्छ अनि फुटबल खेलेपछि चाहिँ राम्रो फुटबल प्लेयर हुनुहुन्छ होइन। तपाईँसँग दुईवटा अप्सन भयो, एउटा पढेपछि तपाईँ इन्सपेक्टर हुनुहुने भयो, फुटबल खेलेपछि चाहिँ राम्रो प्लेयर हुनुभयो। यदि तपाईँ फुटबल खेल्नुभयो भने चाहिँ इन्सपेक्टर हुनुहुन्न के, अनि यदि तपाईँ राम्रोसँग पढ्नुभयो भने चाहिँ तपाईँ चाहिँ इन्सपेक्टर हुनुहुन्छ, फुटबल प्लेयर चाहिँ हुनुहुन्न है। तपाईँहरूले चाहिँ एकैचोटि दुईवटा काम चाहिँ गर्न सक्नुहुन्न। यदि तपाईँहरूले इन्सपेक्टर हुनु छ भने पढ्नु पर्यो र फुटबल प्लेयर हुनु छ भने चाहिँ फुटबल खेल्नु पर्यो। हो, त्यस्तो एउटा अवस्थाले नै हामीले चाहिँ अवसर लागत अथवा अपर्च्युनिटी कस्ट भनेर बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी 3 नम्बरमा हेर्दा चाहिँ आर्थिक प्रणालीका प्रकारहरू के के छन्, यसको उत्तर लेख्दा चाहिँ आर्थिक प्रणाली 3 प्रकारका हुन्छन्, बजार अर्थतन्त्र, समाजवादी अर्थतन्त्र, मिश्रित अर्थतन्त्र है। यसरी पनि हामीले एक अङ्कमा प्रश्न सोध्यो भने चाहिँ टक्कै तीनवटा हामीले अर्थतन्त्रको बारेमा लेख्यौँ भने चाहिँ सजिलै रूपमा एक अङ्क पाउन सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 4 मा हेर्दा चाहिँ श्रम विभाजन भनेको के हो भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ कुनै कार्यलाई साना प्रक्रियामा विभाजन गरी कामदारको दक्षता अनुसार काम बाँडफाँड गर्नु नै श्रम विभाजन हो है। अब कुनै कार्य अथवा काम गर्दा चाहिँ त्यो कामले चाहिँ साना प्रक्रियामा विभाजन गर्ने अथवा कामदारको दक्षता कस्तो छ, सिप कति रहेको छ होइन, त्यो अनुसार नै बाँडफाँड गर्नुलाई नै हामीले चाहिँ श्रम विभाजन भन्न सक्छौँ। यो पनि मैले एउटा सिम्पल इक्जाम्पलको माध्यमबाट तपाईँहरूलाई अझै बढी बुझाउन चाहन्छु है। जस्तै कुनै पनि एउटा घर बनाउन लागेको छ भने चाहिँ त्यति बेला इट्टा गाह्रो लाउने एउटा हेड मिस्त्री हुनसक्छ होइन, गिट्टी कुट्ने एउटा मिस्त्री हुनसक्छ, सिमेन्ट बनाउने एउटा मिस्त्री हुनसक्छ के। अब तिनीहरूले चाहिँ आफ्नो दक्षता क्षमता अनुसार चाहिँ काम चाहिँ विभाजन गरियो के हो, त्यस्तोले नै हामीले चाहिँ श्रम विभाजन भनेर बुझ्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी प्रश्न नम्बर 5 मा हेर्दा चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखा पिपिसी भनेको के हो भनेर हामीले क्वेसनले सोधेको छ। उत्पादन सम्भाव्यता वर्गरेखा भनेको एउटा अर्थतन्त्रमा उपलब्ध उत्पादन प्रविधि र साधन स्रोतको पूर्ण र दक्ष उपयोगबाट उत्पादन गर्न सकिने कुनै दुई वस्तु वा सेवाहरूको अधिकतम मात्रा देखाउने बिन्दु हो है। अब सामान्य अर्थमा भन्नुपर्दा चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखा अथवा पिपिसी भनेको चाहिँ के हो भने चाहिँ कुनै पनि अर्थतन्त्रमा चाहिँ दुईवटा वस्तु चाहिँ उत्पादन गर्न लागि छ भने चाहिँ त्यो दुईवटा वस्तुले चाहिँ उत्पादन गर्दा चाहिँ पूर्ण रूपमा साधन स्रोतको प्रयोग पनि गरिन्छ, त्यसका साथसाथै प्रविधिको पनि भरपुर मात्रामा प्रयोग गरेर चाहिँ त्यो उत्पादन गरिन्छ भने चाहिँ त्यस्तोले नै हामीले चाहिँ सम्भाव्यता वर्गरेखा अथवा पिपिसी भन्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। सो हामीले एक अङ्कमा चाहिँ उत्पादन सम्भाव्यता वर्गरेखा भनेर के हो बारम्बार सोधेको छ, यसले चाहिँ राम्रोसँग पढ्नु होला है। त्यसै गरी प्रश्न नम्बर 6 मा हेर्दा चाहिँ समाजवादी आर्थिक प्रणालीका दुई विशेषता लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ समाजवादी आर्थिक प्रणालीका दुई विशेषता निम्न रहेका छन्, सरकारी नियन्त्रण, निजी सम्पत्तिको अभाव है। यसरी चाहिँ हामीले चाहिँ समाजवादी आर्थिक प्रणालीको दुईवटा चाहिँ विशेषता लेख्यौँ भने चाहिँ एक अङ्क सजिलो रूपमा पर्याप्त गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 7 मा हेर्दा चाहिँ यदि एउटा कम्पनीको कुल आय TR equal to 5Q square minus 4Q plus 10 र कुल लागत TC equal to 4Q square minus 6Q plus 20 हो भने नाफा कति हुन्छ भनेर हामीले प्रश्नले सोधेको छ। अब कुनै पनि एउटा कम्पनीको चाहिँ कुल आय टिआर चाहिँ यति दिएको छ अरे अनि कुल लागत टिसी चाहिँ यति दिएको छ अरे, हामीले चाहिँ नाफा अथवा कुल नाफा चाहिँ कति हुन्छ भनेर प्रश्नले सोधेको छ। यसको समाधान हेर्दा चाहिँ कुल आय टिआर हामीले यो क्वेसनमै दिएको कुरा भइहाल्यो, कुल लागत टिसी यो पनि हामीले क्वेसनमै दिएको कुरा भइहाल्यो। अब हामीले चाहिँ प्रोफिट अथवा नाफाको फर्मुला थाहा हुनुपर्छ। प्रोफिटको फर्मुला चाहिँ के हो भने चाहिँ कुल आयबाट चाहिँ हामीले कुल लागतलाई घटाइदियो भने, टिआरबाट चाहिँ टिसीलाई घटाइदियो भने चाहिँ हामीले चाहिँ प्रोफिट अथवा नाफा पत्ता लगाउन सक्छौँ। अब हाम्रो टिआर चाहिँ 5Q square minus 4Q plus 10 दिएको छ र टिसी चाहिँ हाम्रो 4Q square minus 6Q plus 20 दिएको छ है। अब सिम्पल यहाँ म्याथमेटिकल क्यालकुलेसन गरेको छ, 5Q square minus 4Q square Q square भइहाल्यो। अनि सुरुमा चाहिँ यो माइनसले यता ब्राकेट खोलेको छ, माइनस माइनस प्लस भइहाल्यो, plus 6Q minus 4Q plus 2Q भइहाल्यो। फेरि यो ब्राकेट खोलेको छ, माइनस प्लस माइनस भइहाल्यो, minus 20 plus 10 minus 10 भयो है। सिम्पल यसरी चाहिँ हामीले चाहिँ Q square plus 2Q minus 10 चाहिँ क्यालकुलेट गर्न सक्छौँ है। यस्तो खालको न्युमेरिकल प्रब्लम पनि एकदमै धेरै इम्पोर्टेन्ट छ इक्जामको लागि। अब त्यसै गरी प्रश्न नम्बर 8 मा हेर्दा चाहिँ यदि एक विक्रेताले 10वटा कलम प्रतिवटा रु 100 मा बेच्छ भने कुल आय कति हुन्छ है। अब यदि एउटा विक्रेताले चाहिँ 10वटा कलम चाहिँ प्रतिवटा चाहिँ रु 100 मा बेच्छ अरे भने कुल आय कति हुन्छ भनेर हामीले प्रश्नले सोधेको छ। यसको समाधान हेर्दा चाहिँ मूल्य चाहिँ प्राइस कति हो 100 रुपियाँ हो, बिक्री परिमाण चाहिँ कति हो क्वान्टिटी 10 एकाइ हो हैन। अब हामीलाई थाहा छ कुल आयको चाहिँ फर्मुला चाहिँ के हो, टिआरको चाहिँ प्राइस इन्टु क्वान्टिटी हो। अब 100 इन्टु 10 गर्दा चाहिँ सिम्पल 1000 अथवा रु 1000 चाहिँ हाम्रो चाहिँ एन्सर चाहिँ आयो। यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्नुपर्ने हुन्छ। यस्तो खालको प्रश्न पनि एक अङ्कमा एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी प्रश्न नम्बर 9 मा हेर्दा चाहिँ यदि उत्पादन 20 इकाइ छ र कुल स्थायी लागत रु 200 छ भने एएफसी कति हुन्छ भनेर हामीले प्रश्नले सोधेको छ। अब यसको समाधान हेर्दा चाहिँ उत्पादन चाहिँ हाम्रो 20 इकाइ हो कि होइन, कुल स्थायी लागत अथवा टिएफसी चाहिँ हाम्रो 200 अथवा 200 हो। हामीलाई चाहिँ एएफसी सोधेको छ, एएफसी को फर्मुला हामीले थाहा हुनुपर्छ। एएफसी को फर्मुला चाहिँ टिएफसी डिभाइड बाई क्यू हो। अब हामीले टिएफसी कति दिएको छ 200 दिएको छ, क्यू कति दिएको छ 20 दिएको छ, 200 डिभाइड बाई 20 गर्दा चाहिँ हाम्रो आरएस 10 अथवा रु 10 चाहिँ एन्सर चाहिँ हामीले यसरी समाधान गर्न चाहिँ सक्छौँ है। यस्तो खालको प्रश्न पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। अब त्यसै गरी प्रश्न नम्बर 10 मा हेर्दा चाहिँ पूर्ण प्रतिस्पर्धा बजारका दुई विशेषता लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ पूर्ण प्रतिस्पर्धा बजारका दुई विशेषता निम्न रहेका छन्। नम्बर फर्स्टमा रहेको छ ठुलो सङ्ख्यामा क्रेता तथा विक्रेताहरू, नम्बर सेकेन्डमा रहेको छ समरूपी उत्पादन है। अब हामीले चाहिँ पूर्ण प्रतिस्पर्धाको दुईवटा विशेषता सोध्यो भने चाहिँ यसरी टक्क इक्जाममा लेख्यो भने चाहिँ एक अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त चाहिँ गर्न सक्छौँ है। अब नम्बर 11 मा हेरौँ। नम्बर 11 मा चाहिँ मौद्रिक नीति भनेको के हो भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ देशको केन्द्रीय बैंकद्वारा मुद्रा आपूर्तिको नियन्त्रण तथा व्यवस्थापन गर्न लिइने नीतिलाई मौद्रिक नीति भनिन्छ है। अब सामान्य रूपमा भन्न पर्दा चाहिँ मौद्रिक नीति भनेको चाहिँ के हो भने चाहिँ कुनै पनि कन्ट्रीको चाहिँ सेन्ट्रल बैंकले चाहिँ मनी सप्लाईले चाहिँ त्यसलाई कन्ट्रोल अथवा रेगुलेट गर्दाखेरि चाहिँ ल्याइने एउटा नीतिले चाहिँ हामीले मौद्रिक नीति भन्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 12 मा हेर्दा चाहिँ आन्तरिक ऋण भनेको के हो भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ सरकारले देशभित्रका व्यक्ति, सार्वजनिक तथा निजी संस्था, केन्द्रीय बैंक, वाणिज्य बैंक आदिबाट लिएको ऋण आन्तरिक ऋण हो है। अब सामान्य रूपमा भन्नुपर्दा चाहिँ सरकारले चाहिँ आफ्नै देशभित्र रहेर जस्तै व्यक्ति भयो, सार्वजनिक तथा निजी संस्था, केन्द्रीय बैंक, वाणिज्य बैंकबाट चाहिँ ऋण लिन्छ भने चाहिँ त्यस्तो ऋणलाई चाहिँ हामीले आन्तरिक ऋण भन्न सक्छौँ। क्लियर हुनु भइसक्यो नि। अब त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ व्यापार सन्तुलन र भुक्तानी सन्तुलन बीच एक फरक लेख्नुहोस् भनेको छ। अब बिओटीमा मात्र देखिने वस्तुहरू समावेश हुन्छन् है। अब व्यापार सन्तुलनमा चाहिँ देखिने वस्तुहरू मात्र समावेश हुने रहेछन्। बिओपी अथवा भुक्तानी सन्तुलनमा चाहिँ देखिने र नदेखिने दुवै वस्तु तथा सेवा समावेश हुन्छन् भनेर हामीले यसरी लेख्न सक्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा चाहिँ पर्याप्त गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ मुद्रा बजार भनेको के हो भनेर प्रश्नले सोधेको छ। छोटो अवधिका वित्तीय उपकरणहरू किनबेच हुने बजारलाई मुद्रा बजार भनिन्छ है। अब छोटो अवधि भने चाहिँ जुन चाहिँ समय चाहिँ यिनीहरूको एक वर्ष अथवा एक वर्षभन्दा कम हुन्छ, जस्तै ट्रेजरी बिल भयो, वित्तीय उपकरण चाहिँ त्यहाँ यदि किनबेच गरिन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले मुद्रा बजार भनेर बुझ्न सक्छौँ है। मुद्रा बजार भनेको के हो यो प्रश्न पनि बारम्बार सोधेको छ है हामीलाई। त्यसै गरी प्रश्न नम्बर 15 मा हेर्दा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष करका दुई उदाहरणहरू लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ प्रत्यक्ष कर भनेको चाहिँ सम्पत्ति कर र आयकर भइहाल्यो। अप्रत्यक्ष कर भनेको चाहिँ मूल्य अभिवृद्धि कर, भ्याट अथवा बिक्री कर। यसरी चाहिँ हामीले चाहिँ लेख्न सक्छौँ।
तपाईँले चाहिँ इक्जाममा चाहिँ प्रत्यक्ष करको मात्रै भन्न सक्छ अथवा अप्रत्यक्ष करको मात्रै भन्न सक्छ। मैले चाहिँ यहाँ दुईवटाकै राखिदिएको छु, क्लियर हुनु भइसक्यो नि। अब अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 16 मा चाहिँ पुँजी बजार भनेको के हो भनेर हामीले सोधेको छ। दीर्घकालीन उपकरण किनबेच गरिने बजार पुँजी बजार हो है। अब पुँजी बजार भनेको चाहिँ मुद्रा बजारको ठ्याक्कै उल्टो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यसमा चाहिँ दीर्घकालीन उपकरण चाहिँ यदि किनबेच गरिन्छ भने चाहिँ त्यस्तो बजारले चाहिँ हामीले पुँजी बजार भनेर बुझ्न सक्छौँ सिम्पल रूपमा। त्यसै गरी प्रश्न नम्बर 17 मा हेर्दा चाहिँ विनिमय दर प्रणाली भनेको के हो भनेर हामीले क्वेसनले सोधेको छ। एक देशको मुद्रा अर्को देशको मुद्रासँग साटिने दरलाई विनिमय दर प्रणाली भनिन्छ है। अब कुनै पनि एक देशको मुद्रा चाहिँ अर्को देशको मुद्रासँग चाहिँ साटिन्छ भने त्यस्तोलाई हामीले विनिमय दर प्रणाली भन्न सक्ने रहेछौँ। जस्तो उदाहरणको लागि चाहिँ अब नेपाल र इन्डिया बिच चाहिँ पैसा सट्टीपट्टि हुन्छ भने चाहिँ त्यस्तोले चाहिँ हामीले चाहिँ विनिमय दर प्रणाली भनेर चाहिँ बुझ्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ सरकारी खर्च भनेको के हो भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ नागरिकहरूको सामूहिक आवश्यकताहरू पुरा गर्न सरकारले गर्ने खर्चलाई सरकारी खर्च भनिन्छ है। अब नागरिकहरूको आफ्नो देशमा रहेको नागरिकहरूको चाहिँ सामूहिक आवश्यकता चाहिँ पुरा गर्न सरकारले गर्ने खर्चलाई चाहिँ सरकारी खर्च भनेर सिम्पल रूपमा हामीले यसरी लेख्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा पर्याप्त गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 19 मा हेर्दा चाहिँ स्वतन्त्र व्यापारका दुई फाइदाहरू लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ स्वतन्त्र व्यापारका दुई फाइदाहरू निम्न रहेका छन्। फर्स्टमा रहेको छ वस्तुहरूको उपलब्धता र सेकेन्डमा रहेको छ बजारको विस्तार है। यसरी हामीले टक्क लेख्यौँ भने चाहिँ इक्जाममा चाहिँ एक अङ्क सजिलै रूपमा पर्याप्त गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 20 मा हेर्दा चाहिँ गरिबी घटाउने दुई उपायहरू लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ गरिबी घटाउने दुई उपायहरू निम्न रहेका छन्। कमा रहेको छ रोजगारीको अवसर सिर्जना, खमा रहेको छ कृषि विकास। यदि हामीले गरिबी घटाउनु छ भने चाहिँ त्यहाँ रोजगारीको सिर्जना गर्नु पर्यो अनि अर्को चाहिँ कृषि विकास गर्नु पर्यो। यसरी चाहिँ हामीले लेख्यौँ भने एक अङ्क सजिलै रूपमा पाउन सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 21 मा हेर्दा चाहिँ पूर्ण गरिबी भनेको के हो भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ जब व्यक्तिको आय गरिबी रेखाभन्दा तल हुन्छ त्यो अवस्था पूर्ण गरिबी हो है। अब जब कुनै पनि व्यक्तिको आय चाहिँ गरिबी रेखाभन्दा चाहिँ तल हुन्छ भने चाहिँ त्यस्तो अवस्थालाई चाहिँ हामीले पूर्ण गरिबी भनेर चाहिँ बुझ्न सक्छौँ है सिम्पल रूपमा। अब प्रश्न नम्बर 22 मा रहेको छ मानव स्रोत भनेको के हो भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ शारीरिक र मानसिक रूपमा सक्षम, दक्ष, शिक्षित, स्वस्थ जनशक्तिलाई मानव स्रोत भनिन्छ भनेर तपाईँले यसरी लेख्न सक्नु पर्यो। त्यसै गरी प्रश्न नम्बर 23 मा हेर्दा चाहिँ नेपालमा बेरोजगारीका दुई कारणहरू लेख्नुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ नेपालमा बेरोजगारीका दुई कारणहरू निम्न रहेका छन्, जनसङ्ख्या वृद्धि, आर्थिक वृद्धिको सुस्त गति है। यसरी हामीले टक्क लेख्न सक्नु पर्यो, एक अङ्क सजिलै रूपमा पर्याप्त गर्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 24 मा हेर्दा चाहिँ मानव विकासका सूचाङ्क दुई आधारभूत अङ्गहरू लेख्नुहोस् भनेको छ है। अब मानव विकासका सूचाङ्कका दुई आधारभूत अङ्गहरू निम्न रहेका छन्, स्वास्थ्य र शिक्षा। यसरी चाहिँ तपाईँले थाहा पाउनु पर्यो है। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ डब्लुटिओ का दुई सिद्धान्तहरू लेख्नुहोस् अथवा डब्लुटिओ भने चाहिँ विश्व व्यापार सङ्गठन भन्न खोजिएको हो। डब्लुटिओ का दुई सिद्धान्तहरू निम्न रहेका छन्। कमा रहेको छ भेदभाव बिना व्यापार, खमा रहेको छ स्वतन्त्र व्यापार है। यहाँ चाहिँ मैले अब के भनिदिनु पर्ने छ र यो त एक अङ्कमा तपाईँ सजिलै रूपमा आफै बुझ्नु भइहाल्छ। टक्क यसरी लेख्नुभयो भने चाहिँ एक अङ्क चाहिँ आफै पर्याप्त गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ मैले केही भनिदिएको छैन है, टक्क पढेर मात्र सुनाएको छु। त्यसै गरी प्रश्न नम्बर 26 मा हेर्दा चाहिँ नेपालमा विप्रेषणका दुई फाइदाहरू लेख्नुहोस्। अब विप्रेषण भनेको त तपाईँहरूलाई थाहा होला, रेमिट्यान्सेस भनेर हामीले बुझ्न सक्छौँ। जस्तै बाहिर देशमा वैदेशिक रोजगारीमा गएका मानिसहरूले चाहिँ आफ्नो देशमा पैसा पठाउँछन् भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले विप्रेषण भनेर बुझ्न सक्छौँ। अब नेपालमा विप्रेषणका दुई फाइदाहरू लेख्नुहोस् भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ नेपालमा विप्रेषणका दुई फाइदाहरू निम्न रहेका छन्। कमा रहेको छ परिवारलाई आर्थिक सहयोग, खमा रहेको छ वैदेशिक मुद्राको वृद्धिमा सहयोग है। यसरी चाहिँ हामीले चाहिँ दुईवटा फाइदा लेख्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ असमानता घटाउने दिगो विकास लक्ष्य कुन हो है। दिगो विकास लक्ष्य 10 असमानता घटाउने। अब दिगो विकासको चाहिँ लक्ष्य 10 चाहिँ असमानता घटाउने लक्ष्य रहेको रहेछ भनेर यसरी लेख्न सक्नु पर्यो। त्यसै गरी 28 मा रहेको छ विप्रेषण भन्नाले के बुझिन्छ? विदेशबाट काम गरेर पठाइएको रकमलाई विप्रेषण भनिन्छ भनेर यसरी लेख्न सक्नु पर्यो तपाईँले। अनि प्रश्न नम्बर 29 मा रहेको छ नेपालमा विकास योजना कहिले सुरु भएको हो? उत्तर लेख्दा चाहिँ नेपालमा विकास योजना विक्रमसम्म 2013 सालमा सुरु भएको है। अब नेपालमा विकास योजना चाहिँ कहिले सुरु भएको रहेछ? विक्रमसम्म 2013 सालमा। यो प्रश्न इम्पोर्टेन्ट छ, यो मिति चाहिँ सम्झिनु होला तपाईँले। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ दिगो विकासका लक्ष्य र सहायक लक्ष्यहरू कतिवटा छन् है। अब दिगो विकासका लक्ष्य कतिवटा रहेको छ र सहायक लक्ष्यहरू कतिवटा रहेको छ भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ 17वटा चाहिँ लक्ष्य रहेको छ र 169वटा चाहिँ सहायक लक्ष्यहरू रहेको छ है। यो प्रश्न पनि इम्पोर्टेन्ट छ, तपाईँले सम्झिनु होला। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ साप्टाको मुख्य उद्देश्यहरू लेख्नुहोस् भनेको छ। साप्टाको मुख्य उद्देश्यहरू निम्न रहेका छन्। कमा रहेको छ व्यापार अवरोधहरू हटाउने, खमा रहेको छ निष्पक्ष प्रतिस्पर्धालाई प्रवर्धन गर्ने है। यो चाहिँ साप्टाको चाहिँ मुख्य उद्देश्य भयो।
अब त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ दिगो विकास लक्ष्य भन्नाले के बुझिन्छ? दिगो विकास लक्ष्यहरू संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरूको साझा सहमति हो। यसलाई ग्लोबल गोल्स पनि भनिन्छ। अब दिगो विकास लक्ष्यहरू भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरूको एउटा साझा सहमति हो भनेर हामीले बुझ्न सक्छौँ। अब यसलाई चाहिँ हामीले ग्लोबल गोल्स पनि भन्ने रहेछौँ है। अब प्रश्न नम्बर 33 मा हेर्दा चाहिँ नेपालले आयात गर्ने मुख्य वस्तुहरू के के हुन् भनेर क्वेसनले सोधेको छ। उत्तर हेर्दा चाहिँ रासायनिक मल, पेट्रोलियम पदार्थ, सुन, विद्युतीय उपकरण, रेडिमेड कपडा आदि भनेर यसरी चाहिँ हामीले लेख्न सक्छौँ। त्यसैगरी प्रश्न नम्बर 34 मा रहेको छ नेपालसँग प्रत्यक्ष सम्बन्ध नराख्ने दिगो विकास लक्ष्य कुन हो है? यो प्रश्न पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ, बारम्बार सोधेको छ। उत्तर हेर्दा चाहिँ नेपालसँग प्रत्यक्ष सम्बन्ध नराख्ने दिगो विकास लक्ष्य जलमुनिको जीवन अथवा लाइफ बिलो वाटर हो भनेर हामीले सम्झिनु पर्यो। त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ विश्व व्यापार सङ्गठन WTO के हो? WTO एक अन्तर्राष्ट्रिय संस्था हो जसले राष्ट्रहरू बीचको व्यापारलाई नियमन गर्छ। यसको मुख्य उद्देश्य निष्पक्ष र स्वतन्त्र व्यापारद्वारा आर्थिक समृद्धि हासिल गर्नु हो है। अब WTO अथवा विश्व व्यापार सङ्गठन भनेको चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था रहेछ जसले चाहिँ राष्ट्रहरू बीचको व्यापारलाई चाहिँ नियमन गर्छ अथवा त्यसले चाहिँ चलाउँछ अथवा कन्ट्रोल गर्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब यसको मुख्य उद्देश्य भने चाहिँ निष्पक्ष भने चाहिँ कुनै पनि पक्ष नगरेर अथवा स्वतन्त्र व्यापारद्वारा आर्थिक समृद्धि हासिल गर्नु हो भनेर हामीले यसरी लेख्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा पर्याप्त गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 36 मा हेर्दा चाहिँ नेपालका वैदेशिक व्यापारका दुई समस्याहरू लेख्नुहोस् भनेको छ। नेपालका वैदेशिक व्यापारका दुई समस्याहरू निम्न रहेका छन्: भूपरिवेष्टितता र खुल्ला सिमाना, कम निर्यात र धेरै आयात है। अब भूपरिवेष्टितता भने चाहिँ ल्यान्डलक कन्ट्री भन्न खोजिएको छ जहाँ चाहिँ समुद्र हुन्न। अब खुल्ला सिमाना भने ओपन बोर्डर भइहाल्यो। कम निर्यात र धेरै आयात भने चाहिँ निर्यात भनेको चाहिँ जस्तै नेपालबाट चाहिँ बाहिर सामान पठाइयो भने चाहिँ त्यसले निर्यात अथवा एक्सपोर्ट भन्न सक्छौँ। अनि आयात भनेको चाहिँ कस्तो भने चाहिँ बाहिर देशबाट चाहिँ नेपालमा सामान लियो भने चाहिँ त्यस्तो चाहिँ आयात अथवा इम्पोर्ट भनेर चाहिँ बुझ्न सक्छौँ। यसरी चाहिँ हामीले नेपालको वैदेशिक व्यापारका दुई समस्या लेख्यौँ भने चाहिँ सजिलै रूपमा एक अङ्क चाहिँ पर्याप्त गर्न सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ एक वचनको रूपमा तथ्याङ्क शास्त्रको परिभाषा दिनुहोस् भनेको छ। उत्तर हेर्दा चाहिँ एक वचनको रूपमा तथ्याङ्कलाई सङ्कलन, विश्लेषण र व्याख्या गर्ने विज्ञान हो है। अब एक वचनको रूपमा तथ्याङ्क शास्त्र भनेको चाहिँ के रहेछ भने चाहिँ तथ्याङ्कलाई सङ्कलन, विश्लेषण र व्याख्या गर्ने विज्ञान हो भनेर हामीले यसरी चाहिँ व्याख्या चाहिँ गर्न सक्छौँ है। अनि 38 नम्बरमा रहेको छ प्राथमिक तथ्याङ्क सङ्कलन माध्यमिक तथ्याङ्क सङ्कलन भन्दा महँगो किन हुन्छ, एक कारण लेख्नुहोस् भनेको छ है। यो प्रश्न पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। उत्तर हेर्दा चाहिँ प्राथमिक तथ्याङ्क सङ्कलन माध्यमिक तथ्याङ्क सङ्कलन भन्दा महँगो हुन्छ किनभने यसमा नयाँ तथ्याङ्क सङ्कलन गर्न धेरै समय र श्रम लाग्छ है। प्राथमिक तथ्याङ्क सङ्कलन चाहिँ माध्यमिक तथ्याङ्क सङ्कलन भन्दा चाहिँ महँगो हुने रहेछ किनभने चाहिँ यसमा नयाँ तथ्याङ्क सङ्कलन गर्न चाहिँ धेरै समय पनि लाग्ने रहेछ र धेरै श्रम पनि लाग्ने रहेछ भनेर हामीले यसरी चाहिँ लेख्न चाहिँ सक्छौँ है। त्यसै गरी प्रश्न नम्बर 39 मा हेर्दा चाहिँ बहुवचनको रूपमा तथ्याङ्क शास्त्र भनेको के हो भनेर हामीले सोधेको छ। बहुवचनको रूपमा व्यवस्थित रूपमा सङ्कलन गरिएका सङ्ख्यात्मक तथ्यहरूलाई तथ्याङ्क शास्त्र बुझिन्छ है। अब बहुवचनको रूपमा भन्दा चाहिँ व्यवस्थित रूपमा चाहिँ सङ्कलन गरिएका चाहिँ सङ्ख्यात्मक तथ्यले चाहिँ तथ्याङ्क शास्त्र भनेर हामीले बुझ्न सक्छौँ। त्यसैगरी प्रश्न नम्बर 40 मा हेर्दा चाहिँ माध्यमिक तथ्याङ्क भनेको के हो भनेर हामीले प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ अन्य व्यक्तिहरूद्वारा आफ्नो प्रयोजनका लागि सङ्कलित तर अरूको प्रयोग गरेका तथ्याङ्क माध्यमिक तथ्याङ्क हो है। अब माध्यमिक तथ्याङ्क अथवा सेकेन्डरी डेटा भनेको चाहिँ तपाईँले कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ तपाईँको एउटा साथी राम रहेको छ, त्यो रामले चाहिँ केही डेटा चाहिँ कलेक्सन गर्छ, त्यही रामले कलेक्सन गरेको डेटा चाहिँ तपाईँले प्रयोग गर्नुहुन्छ भने चाहिँ त्यस्तो चाहिँ हामीले चाहिँ सेकेन्डरी डेटा अथवा माध्यमिक तथ्याङ्क भनेर बुझ्न सक्छौँ। सिम्पल रूपमा क्लियर हुनु भइसक्यो नि। त्यसै गरी प्रश्न नम्बर 41 मा हेर्दा चाहिँ माध्यमिक तथ्याङ्कका मुख्य स्रोतहरू लेख्नुहोस् भनेको छ। माध्यमिक तथ्याङ्कका मुख्य स्रोतहरू निम्न रहेका छन्। कमा रहेको छ प्रकाशित स्रोतहरू, खमा रहेको छ अप्रकाशित स्रोतहरू। यसरी टक्क हामीले लेख्न सक्नु पर्यो। अनि प्रश्न नम्बर 42 मा रहेको छ तथ्याङ्क शास्त्रको दुई सीमाहरू लेख्नुहोस् भनेको छ। सीमाहरू भनेको चाहिँ लिमिटेसन अथवा डिसएडभान्टेजेस भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। उत्तर हेर्दा चाहिँ तथ्याङ्क शास्त्रको दुई सीमाहरू निम्न रहेका छन्। कमा रहेको छ यो व्यक्तिको अध्ययन गर्दैन। अब तथ्याङ्क शास्त्र अथवा स्ट्याटिस्टिक्सले चाहिँ व्यक्तिको अथवा इन्डिभिजुअलको चाहिँ अध्ययन गर्दैन। खमा रहेको छ यो केवल एक साधन हो है। अब तथ्याङ्क शास्त्रले चाहिँ हामीले एउटा साधनको रूपमा मात्र लिन सक्छौँ है। त्यसै गरी प्रश्न नम्बर 43 मा हेर्दा चाहिँ अर्थशास्त्रमा तथ्याङ्कका दुई उपयोगहरू लेख्नुहोस् भनेको छ। अर्थशास्त्रमा तथ्याङ्कका दुई उपयोगहरू निम्न रहेका छन्। कमा रहेको छ आर्थिक सिद्धान्त र नीतिको निर्माण, खमा रहेको छ आर्थिक तथ्याङ्कको विश्लेषण है। यसरी हामीले टक्क लेख्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा पाउन सक्छौँ। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ प्राथमिक तथ्याङ्क माध्यमिक भन्दा बढी भरपर्दो किन हुन्छ है। अब हामीले प्रश्नले चाहिँ के भनेको छ भने चाहिँ प्राइमेरी डेटा चाहिँ सेकेन्डरी डेटा भन्दा चाहिँ बढी लिएबल अथवा किन भरपर्दो अथवा विश्वासिलो हुन्छ भनेर प्रश्नले सोधेको छ। तर हेर्दा चाहिँ प्राथमिक तथ्याङ्क माध्यमिक भन्दा बढी भरपर्दो हुन्छ किनभने यो तथ्याङ्क अनुसन्धानकर्ताद्वारा प्रत्यक्ष स्रोतबाट सङ्कलन गरिन्छ है। त्यसै गरी प्रश्न नम्बर 45 मा हेर्दा चाहिँ तथ्याङ्कका प्रकारहरू के के छन् भनेर प्रश्नले सोधेको छ। उत्तर हेर्दा चाहिँ तथ्याङ्कका प्रकारहरू निम्न रहेका छन्।
प्राथमिक तथ्याङ्क र माध्यमिक तथ्याङ्क चाहिँ तथ्याङ्कका प्रकारहरू भए। त्यसै गरी प्रश्न नम्बर 46 मा हेर्दा चाहिँ तथ्याङ्कको दुई महत्त्व लेख्नुहोस् भनेको छ। तथ्याङ्कको दुई महत्त्व निम्न रहेका छन्। अर्थशास्त्रमा तथ्याङ्कको प्रयोग, व्यापारमा तथ्याङ्कको प्रयोग भनेर हामीले यसरी टक्क लेख्यौँ भने चाहिँ एक अङ्क सजिलै रूपमा प्राप्त गर्न सक्छौँ। अब त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ। यहाँ चाहिँ न्युमेरिकल प्रोब्लम खालको क्वेसन रहेको छ। यो चाहिँ मैले इङ्ग्लिसबाट राखिदिएको छु, इङ्ग्लिसबाट तपाईँले सल्भ गर्दा पनि केही हुँदैन है। अब क्वेसनले चाहिँ हामीले के भनेको छ भने चाहिँ if the arithmetic mean equal to 22 and mode equal to 25 find the value of median भनेको छ कि। अब यहाँ चाहिँ मिन चाहिँ 22 दिएको छ अरे, मोड चाहिँ 25 दिएको छ अरे के। अब हामीले चाहिँ मिडियन क्यालकुलेट गर्न भनेको छ। सिम्पल रूपमा मिन हाम्रो 22 भइहाल्यो, मोड 25 भइहाल्यो, मिडियन चाहिँ हामीले पत्ता लगाउन भनेको छ। मिडियन पत्ता कसरी लगाउन सक्छ भने चाहिँ सुरुमा तपाईँले मोडको फर्मुला थाहा हुनुपर्छ। मोडको फर्मुला चाहिँ 3 मिडियन माइनस 2 मिन हो है। मोड हामीले कति दिएको छ क्वेसनमा, 25 दिएको छ के, अनि 3 मिडियनको 3 मिडियन भइहाल्यो। अनि हामीले मिन चाहिँ कति दिएको छ, 22 दिएको छ, तर मैले 2 इन्टु 22 गरेर यहाँ डाइरेक्ट रूपमा चाहिँ 44 राखिदिएको छु है। अब यहाँ त सिम्पल म्याथमेटिकल क्यालकुलेसन गरेको छ। यो माइनस 44 अगाडि आउँदा प्लस 44 भइहाल्यो, plus 44 plus 25 equal to 3 median भइहाल्यो। अब यो दुईवटालाई जोड्दा चाहिँ 69 भयो, अनि यो 3 मिडियन चाहिँ यता मल्टिप्लाईमा थियो, यता आउँदा चाहिँ डिभाइडमा भयो, 69 डिभाइड बाई 3 भइहाल्यो। मिडियन चाहिँ हाम्रो चाहिँ फाइनल एन्सर चाहिँ 23 एन्सर चाहिँ आयो है। यस्तो खालको न्युमेरिकल क्वेसन पनि 1 मार्क्सको लागि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। अब त्यसै गरी प्रश्न नम्बर 48 अथवा 48 मा हेरिहालौँ। Find the range from the following data x such that 20, 22, 24, 26, 30, 32, 34 है। हामीले चाहिँ रेन्ज पत्ता लगाउन भनेको छ। हामीले डेटा चाहिँ यति दिएको छ यहाँनिर। अब यसको सोलुसन हेर्दा चाहिँ सुरुमा हामीले रेन्जको फर्मुला थाहा हुनु भयो। रेन्जको फर्मुला चाहिँ largest value minus smallest value हो, एल माइनस एस भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब हाम्रो यो डेटामा चाहिँ लार्जेस्ट भ्यालु चाहिँ कति रहेको छ, 34 रहेको छ। अब त्यसै गरी स्मलेस्ट भ्यालु चाहिँ हाम्रो कति रहेको छ, 20 रहेको छ। अब रेन्जको फर्मुला चाहिँ के हो, largest value minus smallest value, L minus S. 34 minus 20 गर्दा चाहिँ सिम्पल हाम्रो 14 एन्सर चाहिँ यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है। क्लियर हुनु भइसक्यो नि। त्यसै गरी प्रश्न नम्बर 49 अथवा 49 मा चाहिँ के भनेको छ भने चाहिँ calculate the standard deviation from the following data भनेको छ। हामीले डेटा चाहिँ 2 3 6 9 15 दिएको छ। अब हामीले यसको सोलुसन चाहिँ कसरी गर्न सक्छौँ भने चाहिँ हामीले स्ट्यान्डर्ड डिभिएसन चाहिँ पत्ता लगाउनु भनेको छ। त्यहाँ माथि डेटा चाहिँ इन्डिभिजुअल सिरिजमा दिएको छ है। सुरुमा त तपाईँले स्ट्यान्डर्ड डिभिएसनको फर्मुला चाहिँ थाहा हुनुपर्छ। स्ट्यान्डर्ड डिभिएसनको फर्मुला चाहिँ इन्डिभिजुअल सिरिजमा चाहिँ यो फर्मुला रहेको छ, root under summation x square divide by n minus summation x divide by n अनि होल स्क्वायर रहेको छ है। यो फर्मुला तपाईँले थाहा हुनु पर्यो। अब हामीले त्यहाँ माथि दिएको छ नि, यो चाहिँ हाम्रो एक्स भन्ने डेटा माथि दिएको छ, मिन दिएको छ भने तपाईँले सिम्पल बुझ्नुहोस् न होइन। अब हाम्रो मिन चाहिँ यति दिएको छ, यो टोटललाई जोड्दा चाहिँ हामीले समसन एक्स चाहिँ पत्ता लगायो। फर्मुलामा हामीले चाहिएको एउटा समसन एक्स हो, एउटा समसन एक्स स्क्वायर हो अनि एउटा एन हो के। समसन एक्स हामीले पत्ता लगायो 35 लगायो होइन। अब हामीले समसन एक्स स्क्वायर पनि चाहियो। समसन एक्स स्क्वायर कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ यो एक्सलाई पहिला स्क्वायर गरिदिनु, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, 6 को स्क्वायर 36, यसलाई स्क्वायर गर्नु पर्यो। टोटललाई जोड्दा चाहिँ हाम्रो चाहिँ summation x square 355 summation x square पनि हामीले पत्ता लगाइसक्यो। अब हामीले चाहिँ यो एन चाहिँ कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ जति पनि डेटा दिएको छ नि क्वेसनमा त्यो डेटा चाहिँ काउन्ट गर्नु पर्यो कि। जस्तै 1 2 3 4 5 टोटल चाहिँ हामीले 5वटा चाहिँ डेटा दिएको रहेछ भने चाहिँ 5वटा नम्बरलाई चाहिँ तपाईँले काउन्ट गर्नु पर्यो। हाम्रो एन चाहिँ कति हुन्छ, 5 हुन्छ। सिम्पल क्लियर हुनु भइसक्यो नि। अब सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्नुहोस्, मजाले आइहाल्छ है। बुझिसक्नु भयो नि मैले भनेको कुरा है। अब 355 हाम्रो समसन एक्स स्क्वायर भयो, एन चाहिँ हाम्रो 5 हुन्छ, 35 चाहिँ हाम्रो समसन एक्स भयो है। सिम्पल म्याथमेटिकल क्यालकुलेसन गर्दा चाहिँ 4.69 चाहिँ हाम्रो फाइनल एन्सर भयो। यस्तो खालको पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ 1 मार्क्समा है। अब चाहिँ हामी प्रश्न नम्बर 50 अथवा क्वेसन नम्बर 50 अन्तिम प्रश्नको बारेमा चाहिँ छलफल गरिहालौँ। क्वेसनले चाहिँ के भनेको छ भने चाहिँ find the value of x if the mean of given data is 8। Income चाहिँ हामीलाई आरएसमा दिएको छ 4 6 8 एक्स र 12 दिएको छ है। अब हामीले क्वेसनले चाहिँ के भन्यो भने चाहिँ मिन चाहिँ हामीले 80 दिएको छ अरे, अनि यहाँ चाहिँ एउटा डेटा दिएको छ नि, हामीले चाहिँ एक्सको भ्यालु चाहिँ पत्ता लगाउन भनेको छ। अब यसको सोलुसन हेर्दा चाहिँ हामीले इन्कम चाहिँ क्वेसनमै दिएको कुरा हो। यो इन्कमलाई चाहिँ जोडिदिनुहोस् है। इन्कमले किन जोड्ने एकैछिनमा तपाईँलाई थाहा हुन्छ है। समसन एक्स भने टोटलले जोड्नुहोस्, टोटलले जोड्दा चाहिँ 30 प्लस एक्स भइहाल्यो। अनि मिन चाहिँ हामीले 8 चाहिँ हामीले क्वेसनमै दिएको कुरा, हामीले यहाँ 8 भनेर गिभन डेटा दिएको छ नि, मिन यो क्वेसनमै दिएको कुरा भयो। अब एन चाहिँ हाम्रो 5 छ। एन चाहिँ कसरी काउन्ट गर्ने, यो टोटलले गर्नुहोस् त 1 2 3 4 5, पाँचवटा चाहिँ हाम्रो यहाँ नम्बर दिएको छ, एक्सलाई पनि गर्नुपर्छ है। अब हाम्रो एन पनि पत्ता लगाइसकेपछि त सुरुमा हामीले अब मिनको फर्मुला थाहा हुनु पऱ्यो कि मिनको फर्मुला चाहिँ के हो, summation x divide by n है। अब समसन एक्स किन पत्ता लगाएको रहेछ क्लियर हुनु भइसक्यो नि। अब समसन एक्सको भ्यालु हाम्रो राखिदिनुहोस् 30 प्लस एक्स भइहाल्यो, एनको ठाउँमा 5 राख्नुहोस्। मिन चाहिँ हामीले क्वेसनमै दिएको थियो 8, अब यो दुईटाले मल्टिप्लाई गर्नु के, 8 इन्टु 5 कति भयो 40 भइहाल्यो, अनि 30 प्लस एक्स भयो, अनि सिम्पल यो प्लस 30 यता आउँदा चाहिँ माइनस 30 भयो, एक्स बराबर चाहिँ 10 चाहिँ हाम्रो यसरी चाहिँ एन्सर चाहिँ पत्ता लगाउन सक्छौँ है। यो न्युमेरिकल प्रब्लम पनि एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ इक्जामको लागि। सो हामीले आज यहाँ 50वटा क्वेसन छलफल गऱ्यौँ नि, यो 50वटा क्वेसन चाहिँ तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने चाहिँ इक्जाममा चाहिँ यही 50वटा क्वेसनबाट चाहिँ तपाईँलाई 11वटा क्वेसन नै फस्न सक्छ है। मैले त्यो अनुसार यो भिडियो बनाएको छु। यदि तपाईँहरूले चाहिँ यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।